नमस्कार सम्पूर्ण मित्रवर्गहरू, भगवान साम्ब सदा शिव र गौरी माताको कृपाले तपाईमा भएका हरेक दुःख दारिद्र्यहरू संकटहरू विशेष गरेर नासिएर जाउन् र गृहमा सुख शान्ति समृद्धि ज्ञान वैभव र पराक्रमहरू सदैव तपाईहरूमा वृद्धि नै रहोस्, यही नै भगवान भोलेनाथसँग कामना गर्दै ईस्वी सम्वत 2025 मा कालपुरुषको अन्तिम राशि यानि मीन राशि भएका महानुभावहरूलाई के कस्तो रहनेछ त? विद्यार्थी वर्गका व्यक्तिहरूको लागि कस्तो रहने गर्दछ, एउटा शिक्षक व्यक्तिको लागि कस्तो रहने गर्दछ, एउटा व्यापारी वर्गको लागि कस्तो रहने गर्दछ र एउटा विदेशी अथवा आफ्नो भाग्यलाई बनाउनको लागि विदेशीएका व्यक्तिहरूलाई 2025 कस्तो रहने गर्दछ, एउटा कृषक पेसालाई अँगालेर आफ्नो जीविकोपार्जन गरिरहेका व्यक्तिहरूलाई विशेष गरेर सफलता प्राप्तिका योगहरू बन्छ या बन्दैन र तपाईको शिक्षा क्षेत्र कस्तो रहने गर्दछ र एउटा तपाईको प्रेम सम्बन्धहरू र दाम्पत्य सुखको स्थिति के रहेको छ, तपाईको भाग्य कुन कतातिर तपाईलाई भाग्यले डोर्याउँदै रहेको छ र तपाईको कर्म क्षेत्र कस्तो रहेको छ र कुन कुन क्षेत्रहरूबाट तपाईले जीवनहरूमा आय प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईको आयभन्दा व्ययको स्थिति के छ र व्ययभन्दा आयको स्थिति के कस्तो रहेको छ र साथसाथै विशेष गरेर टेक्निकल क्षेत्रहरूमा लागिरहनु भइरहेका व्यक्तिहरूलाई टेक्निकल क्षेत्रहरू, इन्जिनियरिङ क्षेत्रहरूमा के कस्तो लाभ, के कस्ता सफलताहरू भने 2025 मा निर्माण हुँदैछ त कालपुरुषको अन्तिम राशि मीन राशि भएका महानुभावहरूलाई अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्यसैले भिडियोलाई लाइक गर्नुहोला र यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। त्यसै कारणले गर्दा किनकि जब वर्षको प्रारम्भ हुने गर्दछ, महिनाको प्रारम्भ हुने गर्दछ र दिनको प्रारम्भ हुने गर्दछ, यो समय भने हाम्रो सबैभन्दा बलवान बनाएर यदि तपाईहरू र हामीहरू यदि अगाडि बढ्यौँ भने हाम्रो जीवन पनि अवश्य सफल बन्दछ। हाम्रो जीवन सफल बन्नको लागि भने हाम्रा योजना राम्रा हुनुपर्दछ। योजना राम्रा हुनको लागि हाम्रो बुद्धि र विकासमा हाम्रो रहनुपर्दछ। ज्ञान शक्तिले भरिपूर्णता प्राप्त हुनुपर्दछ। योग अभ्यासले हाम्रो शरीरभित्र भइरहेका मन्द विषलाई सदाको लागि शरीरभन्दा बाहिर निकाल्न सक्यौँ भने मात्रै हाम्रो जुन शरीरमा अलौकिक शक्तिहरूको वास र देवी देवताहरूको कृपा भने अवश्यमेव बर्सिएर जानेछ मित्रवर्गहरू। र साथसाथै भन्दै यही के कुराहरूलाई यही विश्राम गर्दै र साथसाथै अब मीन राशि भएका महानुभावहरूलाई के कस्तो रहनेछ त 2025, हानि, नाफा, सफलता र चुनौती के कस्तो रहनेछ त, तपाईको भाग्य ललाटमा कस्तो प्रकारका सुख ऐश्वर्यहरू र सम्पत्तिहरू ल्याएर 2025 को आगमन भएको छ। अब म ढिला नगरेर म विषय वस्तुतिर नै जाँदैछु। त्योभन्दा पहिले कुन ग्रह अथवा विशेष गरेर चार ग्रहको बारेमा विशेष गरेर वर्णन गरिने गर्दछ। जुन पहिलो रहेको छ बृहस्पति, देवगुरु बृहस्पतिको गोचरीय फल, दोस्रो रहेको छ शनि ग्रहको गोचरीय फल, तेस्रो रहेको छ राहु ग्रहको गोचरीय फल र चौथो रहेको छ केतु ग्रहको गोचरीय फल। यी चारवटा ग्रहहरू कुन राशिमा परिभ्रमण गरेका छन् र पश्चात पनि कुन राशिमा परिभ्रमण गर्नेछन् र हाम्रो जीवनहरूमा कस्ता प्रकारका प्रभाव, कस्ता प्रकारका जुन हाम्रो विचारहरूलाई परिवर्तन गर्ने, विचारहरूमा सकारात्मक ऊर्जाले भरिपूर्णता प्राप्त गर्ने, यिनै विषयहरूमा अब म बताउन जाँदैछु मित्रवर्गहरू। मीन राशि भनेको एउटा सौम्य राशि पनि भनेर भनिन्छ, जसका स्वामी देवगुरु बृहस्पतिलाई भनेर भनिन्छ। नाम, मान, सम्मान र कीर्ति वैभवहरूलाई प्राप्ति गर्ने, एउटा आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो देशमा, आफ्नो विदेशहरूमा आफ्नो नामलाई विशेष गरेर उच्च र गौरवशाली ठान्ने राशिको रूपमा पनि लिने गर्दछ। एउटा धार्मिक राशि पनि हो र धर्मप्रति पनि एउटा आस्था रहने यी व्यक्तिहरूको भने अवश्यमेव रहिरहने गर्दछ, जुन मीन राशि भएका महानुभावहरूको लागि विशेष गरेर रहनेछ। जुन लग्नमा राहुको वास, अलिकति व्यक्तिहरूका मुखहरूबाट अलिकति अप्रिय शब्दहरू पनि ननिक्लन पनि भनेर भन्न सकिँदैन। रिस क्रोधहरू पनि बढेर जाने योग बनिरहेको छ, किनकि तपाईको शनिको आद्य साढे साती अथवा शनिको मध्य साढे साती पनि मीन राशि भएका महानुभावहरूलाई पनि लागिरहनेछ। अलिकति कटुपनहरू भनेर रहनेछ। अलिकति शरीरहरूमा आलस्यको पनि वृद्धि भएर जाने योगको निर्माण पनि 2025 मा बनिरहेको छ मित्रवर्गहरू। र साथसाथै जुन आलस्यका पनहरू पनि तपाईमाथि रहिरहने गर्दछ भने हरेक क्षेत्रहरूमा विशेष गरेर मन्द रूपमा प्रगति हुने योगको निर्माण बनिरहेको छ। यदि पढाइ लेखाइ क्षेत्रको कुराहरू गर्दाखेरि पढाइ लेखाइ क्षेत्रहरूमा पनि छिटो सफलताहरू प्राप्त गर्न नसकिने र व्यापारहरूबाट पनि छिटो लाभहरू प्राप्त गर्न अलिकति मुस्किल हुने, व्यक्तिको मनोबल मनोभावहरूलाई बुझ्नको लागि अलिकति मुस्किल हुने जस्ता योगको निर्माण भने 2025मा मीन राशि भएका महानुभावहरूलाई अवश्य प्रदान गर्नेछ। किनकि लग्नमा तपाईको व्यक्तित्वमा तपाईको विचार शक्तिमा राहु ग्रहको छाया आएर बसेको छ। अवश्यमेव तपाईले सही सोच्न भने अवश्यमेव सक्नु हुँदैन मित्रवर्गहरू जुन 2025मा। र साथसाथै द्वादश भावमा पहिले शनि र पश्चात भने अथवा लग्नैमाथि शनिको प्रभाव। द्वादश भावमा शनिदेव तपाईलाई भने विशेष गरेर भौतिक उन्नति र सफलताहरू प्राप्ति गर्ने, देश देशान्तरका यात्राहरू बन्ने, गाडी घोडा वाहनहरूबाट सुख प्राप्ति गर्ने र सरकारी क्षेत्रहरूमा अथवा निजामती क्षेत्रहरूमा आबद्ध भएका व्यक्तिहरूलाई त्यो क्षेत्रहरूबाट माथिल्लो तहमा प्राप्ति गर्ने अथवा प्रमोसन हुने जस्ता विविध कुराको निर्माण भने 2025मा जुन रहेको छ मीन राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव प्रभाव रहनेछ अथवा प्राप्त हुनेछ। र साथसाथै रहेको छ जुन तेस्रो भावमा बृहस्पतिको परिभ्रमण र पश्चात भने चौथो भावमा बृहस्पति अथवा देवगुरु बृहस्पतिको भ्रमण पनि 2025मा नै रहनेछ। अथवा मीन राशि भएका व्यक्तिहरूलाई पनि जीवनहरूमा सुख शान्ति समृद्धि, धार्मिक यात्राहरू, धार्मिक कार्यहरू र धार्मिक कार्यहरूमा सरिक भएर आफ्नो हस्तद्वारा धार्मिक कार्यहरू गर्ने योगको निर्माण पनि 2025मा बनिरहेको छ। र पश्चात भने तपाईको चौथो भावमा परिभ्रमण गरेका अथवा मिथुन राशिमा परिभ्रमण गर्ने जुन बृहस्पतिले भने व्यक्तिहरूलाई एउटा सुखको हरेक क्षेत्रहरूबाट सुख, धनसँग जोडिएका अध्यात्म क्षेत्रहरूबाट सुखहरू प्राप्ति गर्ने, जुन आफ्नो दाजुभाइहरूबाट पनि सुखहरू प्राप्ति गर्ने योगको भने निर्माण भने 2025मा भने बृहस्पतिले तपाईलाई प्रदान गर्नेछन्। किनकि तेस्रो भाव पूर्णफल भाव र चौथो भाव केन्द्र भावमा जुन परिभ्रमण गरेका ग्रहहरूले भने विशेष गरेर जीवनहरूमा उन्नति प्रगति विशेष गरेर जीवनहरूमा प्रदान गर्ने योगको निर्माण पनि जुन 2025मा बनिरहेको छ। हरेक आएका बाधा चुनौतीहरूलाई सामना गरेर यो हरेक चुनौतीहरूसँग लडेर आफ्नो उज्जवल भविष्य अथवा नयाँ जीवनहरूलाई प्राप्ति गर्ने योगको निर्माण पनि 2025मा मीन राशि भएका महानुभावहरूलाई प्राप्ति भइरहेको छ। र साथसाथै जुन सप्तम भावमा परिभ्रमण गरिएका राहु ग्रहले यदि तपाई पारिवारिक सुखको यदि अपेक्षा राखिरहनु भएको थियो, पारिवारिक सुखहरू प्राप्ति गर्न सक्नु भएको थिएन भने पनि पारिवारिक सुखहरू पनि प्राप्तिका योगहरू, विदेश र वैदेशिक यात्राहरू पनि मंगलमय बन्ने योग र साथसाथै व्यापार व्यवसायहरू उन्नति प्रदान गर्ने योगको निर्माण पनि 2025मा बनिरहेको छ मित्रवर्गहरू। केतु ग्रहले सिद्धि दिने ग्रह, साधना दिने ग्रह भने सप्तम भावमा अथवा केन्द्र भावमा बसेको कारणले गर्दा केन्द्र त्रिक राजयोगको निर्माण पनि केतु ग्रहले अवश्यमेव गर्नेछन् र राहु ग्रहले लग्नवत अथवा लग्न र द्वादश भावमा परिभ्रमण गरेका कारणले गर्दा जुन भने राहु ग्रहले पनि तपाईको जीवनहरूमा सुख शान्ति भने अवश्यमेव प्रदान गर्ने योगको निर्माण भने 2025मा बनिरहेको छ। जुन मीन राशि भएका महानुभावहरूलाई पनि अत्यन्त शुभ फलहरूको निर्माण भने 2025मा बनेको छ। विभिन्न प्रकारका राजयोगको निर्माण पनि बनिरहेको छ। जुन शुक्र ग्रह शनि ग्रह सँगै बसेर अखण्ड लक्ष्मी प्राप्तिको योगको निर्माण पनि बनिरहेको छ भने जुन सूर्य ग्रहले पनि तपाईको निमित्त जुन रहेको छ नव दशम अथवा अष्टम भावमा सूर्यनारायण बसेका छन्। अष्टम भावमा बसेका सूर्यनारायणले पनि विशेष गरेर सरकारी क्षेत्रहरूबाट पनि लाभ उन्नति प्रदान गर्ने योगको निर्माण पनि 2025मा बनिरहेको छ मित्रवर्गहरू। र साथसाथै मीन राशि भएका व्यक्तिहरूले विशेष गरेर विदेशहरूमा गएर धन सम्पत्तिहरू आफ्नो भविष्यहरूलाई भाग्यहरूलाई बदल्न सक्ने योगको निर्माण 2025मा बनिरहेको छ। र व्यापारी वर्गको लागि व्यापारहरूमा उन्नति, नाफा र सफलताहरू प्राप्ति गर्ने, विद्यार्थी वर्गको लागि आफ्नो विद्यालाई भने विशेष गरेर अलिकति मध्यनजर गर्नुपर्ने हो। र किनकि जुन राहु ग्रह तपाईको विद्याभावसँगै तपाईको व्यक्तित्वमा परेको कारणले गर्दा व्यक्तिहरूलाई अलिकति उग्र स्वभाव पनि बनाइदिने गर्दछ, पढाइहरूमा अलिकति मन्द पनि बनाइदिने गर्दछ। त्यसैले शिक्षा क्षेत्रहरूबाट भने त्यति उपलब्धि भने सफलताहरू हात पार्न अलिकति मुस्किलको स्थिति रहेको छ। कर्म स्थान पनि राम्रो रहेको छ, भाग्य स्थान पनि राम्रो रहेको छ र आय क्षेत्रहरू चौतर्फी अथवा चारैतिरहरूबाट आएका मार्गहरू हुने धनका मार्गहरू पनि विशेष गरेर खुलेर जाने योगको निर्माण पनि अवश्यमेव बनिरहेको छ। र साथसाथै तपाईको निमित्त सन्तान पक्षी अथवा सन्तान क्षेत्रहरू पनि एकदम राम्रो रहेको छ, बलियो रहेको छ। रोगबाट निर्मूल प्राप्ति गर्ने, हरेक आएका जीवनहरूमा आएका हरेक चुनौतीहरूलाई सामना गर्नको लागि पनि तपाईको निमित्त 2025 अवश्यमेव सफल बन्नेछ। मित्रवर्गहरू जुन मीन राशि भएका व्यक्तिहरूलाई भने कर्म गर्दै जानुहोला, सफलता एक दिन अवश्यमेव हात पार्न सक्नुहुनेछ। किनकि हामीले कर्म गर्दैमा मात्रै हाम्रो भविष्य भाग्य कोरिन्छ भनेर भन्न कदापि पनि सकिँदैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा 2025 भने जुन कालपुरुषको अन्तिम राशि मीन राशि भएका महानुभावहरूको लागि विशेष विशेष गरेर सफलता प्रदायक समय रहेको छ भन्ने कुराहरू तपाई समक्ष अवगत गराउँदै आजको यो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। जय।